हामी आर्किमिडिसको सिद्धान्त पढिरहेछौँ होइन, र आर्किमिडिसको सिद्धान्तको साथसाथ हामीले प्लवनको नियम पनि पढ्यौँ। आर्किमिडिसको सिद्धान्तको स्पेसल रूपमा हामी प्लवनको नियम बुझ्यौँ होइन, जसमा आर्किमिडिसको सिद्धान्तमा कुनै वस्तुलाई जब हामी पानीमा डुबाउँछौँ त तलबाट दिने उड्चापको आधारमा के हुन्छ त तरल पदार्थ के हुन्छ त विस्थापित हुन्छ भन्ने कुरासम्मको कुरा हामीले बुझेका थियौँ। र त्यसपछि तिमीहरूलाई त्यसैको स्पेसल केस जब तलबाट दिने उड्चाप बढ्न थाल्छ, या त डेन्सिटी बढी हुनको कारणले गर्दा हुनसक्छ अथवा वस्तुको साइजको कारणले गर्दा हुनसक्छ। त जब तलबाट दिने उड्चाप जब बढ्न थाल्छ नि त विस्थापित तरल पदार्थको तौल पनि बढ्न थाल्छ, हो कि होइन? र यदि वस्तुको जति वेट छ त्यतिको तरल पदार्थ यदि विस्थापित गर्ने योग्य भइहाल्छ भने त्यस्तो अवस्थामा वस्तु के हुन थाल्छ त तैर्न थाल्छ। त आज हामी त्यसैको आधारमा हाइड्रोमिटरले कसरी यो प्लवनको सिद्धान्तमा काम गर्छ र हाइड्रोमिटरबाट खास गरेर हामी के कस्ता प्रकारका के त त्यो उपकरणलाई हामी के को लागि प्रयोग गर्ने गर्छौँ त्यस्ता कुराहरूको बारेमा आज विशेष रूपमा हामी छलफल गर्नेछौँ। कुरा बुझ्यो होइन? त सबभन्दा पहिले हामी कुरा गर्छौँ यो हाइड्रोमिटर हो के। त हाइड्रोमिटरबाट खास गरेर हामीहरू कुनै पनि प्रकारका तरल पदार्थका के त घनत्व नाप्नको लागि या त हामी तरल पदार्थको घनत्व नाप्न सक्छौँ अथवा सापेक्षिक घनत्व नाप्न सक्छौँ। अब सापेक्षिक घनत्व भन्नुको अर्थ के हो? खास गरेर तिमीहरूलाई बताएका थिए 4 डिग्री सेल्सियसमा जुन पानीको घनत्व हुन्छ नि त्यो पानीको घनत्वलाई अरू वस्तुको घनत्वसँग तुलना गरेर जुन हामी घनत्व निकाल्छौँ त्यस्ता घनत्व नै के हो त हाम्रो सापेक्षिक घनत्व हो। त हाइड्रोमिटरमा एउटा स्पेसल हाइड्रोमिटरहरू पनि हुन्छ जुन हाइड्रोमिटरहरूबाट हामी के गर्न सक्छौँ त स्पेसल कुराहरूको, जस्तै हामी ल्याक्टोमिटरको कुरा गर्छौँ त ल्याक्टोमिटर पनि एउटा के हो त हामीहरूको हाइड्रोमिटर नै हो, जसबाट दुधको शुद्धता नापिन्छ। अब दुधको शुद्धता नाप्नुको मतलब के, त्यसमा पानी मिसाइएको छ कि छैन, किनकि पानीको डेन्सिटी भनेको फरक हुन्छ र शुद्ध दुधको डेन्सिटी भनेको फरक हुन्छ। जब हामी शुद्ध दुधमा जब पानी मिलाइदिन्छौँ त त्यो मिक्सवाला दुधको डेन्सिटी फरक हुन्छ कि हुँदैन? त त्यही फरक फरक डेन्सिटी भएको कारणले गर्दा जब हामी दुधको शुद्धता पर नाप्छौँ नि त त्यस्तो अवस्थामा त्यसलाई हामीहरू सापेक्षिक घनत्वको रूपमा लिन सक्छौँ। के को रूपमा त? सापेक्षिक घनत्वको रूपमा लिन सक्छौँ। त हाइड्रोमिटर के हुन गयो त कुनै पनि तरल पदार्थको घनत्व अथवा सापेक्षिक घनत्व निकाल्ने अथवा हामी विशिष्ट घनत्व पनि भन्न सक्छौँ। जस्तै मानौँ कि हामी दुधको शुद्धता पर नापिरहेछौँ, त्यो एउटा स्पेसल टाइपको के भयो त हाइड्रोमिटर भयो नि। त्यो त हाम्रो के भयो त स्पेसल टाइपको के भयो त हाइड्रोमिटर भयो, जसबाट हामी दुधको के गर्न सक्छौँ त शुद्धता नाप्न सक्छौँ। कुरा बुझ्नुभयो कि होइन? त यसको लागि तिमीहरूलाई यहाँ म के त यो बोर्डमा फिगर पनि कोरेको छु, जुन जसको नाम के हो त हामीहरूको यो पनि एउटा के हो त हाइड्रोमिटर नै हो, तर हाइड्रोमिटरमा पनि के हो त हाम्रो यो ल्याक्टोमिटर हो। अब ल्याक्टोमिटर भन्दाखेरि यो एउटा स्पेसल टाइपको के त हाइड्रोमिटर हो, तिमीलाई अहिले भनेको छु। अब स्पेसल टाइप भन्नुको जसले के गर्ने गर्छ त खास गरेर दुधको शुद्धता नाप्ने। दुधको शुद्धता नाप्नुको मतलब के हो? जस्तै तिमीलाई थाहा छ हाम्रो गाउँघरमा के भइरहेको हुन्छ, मान्छे जब दुध बेच्ने मान्छे हुन्छ त लिने मान्छे हुन्छ त खास गरेर दुधमा पानी मिसाएर बेच्ने काम गरिरहेको हुन्छ। र दुधमा पानी मिसिएको छ कि छैन, अर्थात् दुध के हो त शुद्ध हो कि अशुद्ध हो। अशुद्ध भन्नुको त्यसमा पानी मिसिएको छ कि छैन, त्यही पानी मिसिएको छ कि छैन भन्नुको शुद्धता नाप्नु पर्ने हुन्छ हामीलाई। त हामी त्यही दुधको शुद्धता नाप्नको लागि खास गरेर यो स्पेसल प्रकारको के त हाइड्रोमिटरको प्रयोग गर्छौँ, जसको नाम के हो त हाम्रो ल्याक्टोमिटर। कुरा बुझ्यो? अब यो ल्याक्टोमिटरको बनावट कस्तो हुन्छ हामी यसको बारेमा पनि छलफल गर्छौँ र यसबाट कसरी दुधमा पानी मिसिएको छ कि छैन भन्ने कुरालाई हामी यो उपकरणको सहायताबाट नाप्न सक्छौँ, अर्थात् दुधको शुद्धतालाई पनि हामी के गर्न सक्छौँ त नाप्न सक्छौँ। त त्योभन्दा पहिले हामी यहाँ तिमीहरू यहाँ देखिरहेछ यसमा यो हाम्रो जुन यो जुन खास गरी जुन फिगर कोरेको छ ल्याक्टोमिटरको सेम यस्तै प्रकारको हुन्छ। यसको यो माथिको भाग भनेको के हुन्छ त साँग्रो हुन्छ र पातलो र लामो हुन्छ, जसमा स्केलिङ गरिएको हुन्छ। के गरेको हुन्छ त स्केलिङ। अनि यही स्केलिङको आधारमा दुधमा कतिको मात्रामा पानी मिसिएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अर्को कुरा हाम्रो यो जुन भाग हो यो बिचको भागलाई यो ठुलो हुन्छ, अलि फराकिलो हुन्छ। किन फराकिलो हुन्छ? किनकि तिमीहरूलाई म पढाएका थिएँ, किनकि त्यो अब कुनै तरल पदार्थमा यसलाई डुबाउँछ त त्यसको त केही भाग उठ्छ, मतलब पानीमा त तैरिन्छ, त त्यसलाई तलबाट उड्चाप दिनको लागि, किनकि आयतन बढी भएपछि के हुन्छ त उड्चाप बढी लाग्छ। तिमीहरूलाई पढाएको पनि थिएँ, उड्चाप र आयतन बिच कस्तो सम्बन्ध छ त समानुपातिक सम्बन्ध। त यो वाला भाग के हुन्छ त त्यसलाई तरल पदार्थले त्यसमा उड्चाप दिनको लागि यो भागलाई के हुन्छ त अलि ठुलो बनाएको हुन्छ। यसमा के भरिएको हुन्छ त हावा भरिएको हुन्छ, फराकिलो भाग हुन्छ, जसद्वारा तरल पदार्थमा तैर्नको लागि आवश्यक उड्चाप दिने काम गर्छ यो वाला भागले। जब हामी दुधमा डुबाउँछौँ यसलाई नि त्यो कतिको तैर्छ तैर्दैन भन्ने कुरा हामी त्यहाँ हेर्छौँ नै। अब के हुन्छ भने अब यसको यति फराकिलो भए तापनि यदि जुन तरल पदार्थमा यसलाई हामी डुबाउने काम गर्छौँ त्यो तरल पदार्थको यदि घनत्व बढी छ भने त्यो बढी तैरिन्छ कि कम तैरिन्छ? बढी तैरिन्छ। यदि त्यो तरल पदार्थको घनत्व यदि कम छ भने त्यो के हुन्छ त बढी भाग डुब्छ, किनकि तलबाट लाग्ने उड्चाप के हुन्छ त कम हुन्छ। तिमीहरू पढेको छ डेन्सिटी जति बढी हुन्छ तरल पदार्थको डेन्सिटी जति बढी हुन्छ त्यसले त्यति बढी के दिन्छ त? ऊर्ध्वचाप। त बढी ऊर्ध्वचाप दिनुको मतलब तैर्नु होइन। त त्यही डेन्सिटीको आधारमा अब दुधमा पानी मिसिएको छ कि छैन भन्ने कुराको आधारमा, अब कतिको तैरिएको छ तैरिएको छैन भन्ने कुराको आधारमा हामी र स्केलिङको मद्दतबाट हामी बुझ्न सक्छौँ कि दुधमा पानी मिसिएको छ कि छैन। तर मेनली यो भाग भनेको यसलाई के गर्न हो त? तराउनमा मतलब ऊर्ध्वचाप एउटा आवश्यक मात्रामा के दिन त? ऊर्ध्वचाप दिनमा यसले के गरेको हुन्छ त? मद्दत गरेको हुन्छ। कुरा बुझ्न? यो भनेको हाम्रो बिचको भाग हुन्छ, फराकिलो हुन्छ, हावा भरिएको भाग हुन्छ। कुरा बुझ्यो? तर अब एउटा कुरा के आउँछ भने, मेनली कुरा के आउँछ भने अब कुनै पनि तरल पदार्थमा यस्ता प्रकारका यस मानौँ कि कुनै ल्याक्टोमिटर छ त, मतलब यो ल्याक्टोमिटर छ, यसलाई हामी जब तरल पदार्थमा डुबाउँछौँ त डुबाउने बित्तिकै के हुन्छ त? छ्यापछुल हुनसक्छ नि, त्यो सिधा त उभ्न सक्दैन नि। त यसलाई सिधा उभाउनको लागि, सिधा यसलाई स्ट्यान्ड गराउनको लागि के गरेको हुन्छ त? यसको तल्लो भागमा गरुङ्गो पदार्थ राखिएको हुन्छ, ताकि जसरी हामी तरल पदार्थमा राख्छौँ नि त्यो एकदम सिधा उभ्न सकोस्। कुरा बुझिरहेछ नि? एकदम सिधा त्यो उभ्न सकोस् होइन। निकाल्दा त्यसलाई त यो यसलाई सिधा उभाउनको लागि, यसलाई सिधा उभाउनको लागि के हुन्छ त? यसलाई सिधा उभाउनको लागि के हुन्छ त? यसको तल्लो भागमा गरुङ्गो पदार्थ के राखेको हुन्छ, या त सिसाका टुक्राहरू, गोलीहरू हुन्छ, त्यसलाई भारी बनाउनको लागि, या त के त पारो राखिएको हुन्छ। पारो भनेको एउटा गरुङ्गो तरलै पदार्थ हो, तर त्यो राखिएको हुन्छ। कुरा बुझेको होइन? के राखेको हुन्छ? यसमा सिसाको टुक्राहरू अथवा पारो राखिएको हुन्छ, जसले गर्दा के हुन्छ त? तरल पदार्थमा सजिलैसँग के हुन सक्छ त? स्ट्यान्ड हुन सकिन्छ, जसलाई हामी यहाँबाट हेर्न सक्छौँ। कुरा बुझेको होइन? तिमीहरू हेर्न सक्छौ। म यही कुरालाई मतलब यही यो जुन तिमीहरू देखिरहेछ नि, यसैलाई म यहाँ उतारेको छु। यसमा हामी हेर्न सक्छौँ यहाँ स्केलिङ गरिएको छ। स्केलिङमा के छ त? यहाँ 3/4, 1/2, 1/4 गरेर लेखेको छ र केही यता भेल्यु पनि दिएको छ। कुरा बुझ्यो? 0, 10, 20, 30, 40। अब यो स्केलको आधारबाट हामी बुझ्छौँ कि यस दुधमा पानी मिसिएको छ कि छैन। त जब हामी चेक गर्न सिक्छौँ नि, जब हामी एक्सपेरिमेन्ट गर्छौँ, तब थाहा लाग्छ कि कतिको भाग डुबेपछि दुध मिलेको छ, कतिको भाग डुबेको छैन भने दुध त्यसमा कतिको पानी छ, कतिको दुध छ इत्यादि कुरा हामी पत्ता लगाउन सक्छौँ। र सबभन्दा पहिले यो फिगरमा तिमीहरू यसको तिनवटा भागको बारेमा बुझेको बुझेन? माथिको भागमा के गरेको हुन्छ त? स्केलिङ गरेको हुन्छ। यो बिचको के हो त? फराकिलो भाग हो र यो के हो त? हाम्रो तल अलि साङ्ग्रो टाइपको पनि हुन्छ र यस भित्रमा के राखेको हुन्छ त? पारो राखेको हुन्छ, ताकि त्यसलाई पारो राख्नुको मुख्य रिजन के हो त? तरल पदार्थमा सजिलैसँग के हुन सक्छ त? हो, त्यसलाई स्ट्यान्ड हुनमा के गरेको हुन्छ त? सिधा स्ट्यान्ड हुनमा के गरेको हुन्छ त? सहयोग गर्छ। कुरा बुझ्यो? त अब जसरी हामी यो ब्यारो सरी के भन्छ यो ल्याक्टोमिटरलाई जस्तै अब दुधमा यसरी हामी राख्छौँ, त राख्ने बित्तिकै तिमीहरूलाई थाहा छ यहाँ बुझ्नुपर्ने कुरा मेन के हुन्छ। मानौँ कि दुध र पानीको यदि हामी कुरा गर्यौँ अथवा दुध र एउटा शुद्ध दुध र एउटा दुध पानीको कुरा गर्यौँ भने शुद्ध दुधमा घनत्व के हुन्छ त? बढी हुन्छ। शुद्ध दुधको घनत्व कति हुन्छ? 1.028देखि लिएर 1.032सम्म हुनसक्छ। के को त? शुद्ध दुधको। अब पानीको त 1 मात्रै हुन्छ, हामीलाई थाहा छ नि। शुद्ध दुधको कति हुन्छ त? 1.028 ग्राम पर सिएम क्युबदेखि लिएर 1.032, अर्थात् एकभन्दा त बढी भयो नि। यसको मतलब के त? पानी, शुद्ध पानीको तुलनामा दुधको डेन्सिटी कति हुन्छ त? बढी हुन्छ। त अब दुध यदि कुनै भाँडोमा शुद्ध दुध राखिएको छ, जब हामी यसलाई डुबाउँछौँ त शुद्ध दुध मतलब डेन्सिटी बढी कि कम भन् त? बढी। त शुद्ध दुधको डेन्सिटी बढी हुन्छ, यसले बढी उठचाप दिन्छ कि कम उठचाप दिन्छ? बढी उठचाप दिन्छ। त जब बढी उठचाप दिन्छ यसको मतलब यो यसको बढी भाग मतलब तैरिन्छ कि डुब्छ? तैरिन्छ। त हामीले के बुझिरहेको छौँ? यदि हाम्रो ल्याक्टोमिटर दुधमा बढी भाग तैरिरहेको छ, यो जति पनि यो जुन स्केल हो जुन गरेको छ, मानौँ कि यो यहाँसम्म छ, यत्रो भाग त्यो तैरिरहेको छ, यतिसम्म मात्रै डुबेको छ, यसको मतलब के कि तलबाट लाग्ने उठचाप के छ त? बढी छ, तब न त्यसलाई तैराउनमा सहयोग गरेको छ। कुरा बुझ्यो कि बुझेन? कुरा बुझिरहेछ नि? दुधके डेन्सिटी कति त? बेसी है। त बेसी डेन्सिटीवाला त बेसी उठचाप देतै, त ओकरा त बेसी तैराबे मदद करतै कि डुबाबे मदद करतै कहू? तैराबे। लेकिन अगर वही दूध में अगर पानी फेट देबै, ध्यान सुनू, अगर वही दूध में कथी फेट देबै त? पानी। त जब वही दूध में अगर पानी फेट देबै त होतै की से बुझी दूधके त कनिका पतलापन कऽ देतै, ओकर डेन्सिटी कम भऽ जेतै कि बेसी होतै से कहू त? शुद्ध दूधके तुलनामे डेन्सिटी कति भऽ अहाँके? कम। तऽ जबे शुद्ध दूधके तुलनामे डेन्सिटी कम भऽ जेतै तब ओकरा जे डुबेबै तऽ नीचाँसँ लागैवला उठचाप कथी होतै अहाँके? कम भऽ जेतै। तऽ ओहन अवस्थामे जबे नीचाँसँ लागैवला उठचाप कम भऽ गेलै तऽ एकर बेसी पोर्शन, बेसी भाग डुबतै कि कम भाग डुबतै से कहू तऽ? बेसी भाग डुबतै। तऽ अपना सबके बुझै पड़तै कि कहीँ ने कहीँ दूधमे कथी मिलाइली तऽ पानी मिलाबै। तऽ जते बेसी पानी मिलेबै तऽ दूधके डेन्सिटी ओते कथी होतै अहाँके? कम होतै। जते बेसी पानी दूधमे मिलेबै तऽ दूधके डेन्सिटी कथी होतै अहाँके? कम होतै। तऽ दूधके डेन्सिटी जते कम होतै ओते बेसी भाग डुबतै कि कम भाग डुबतै से कहू तऽ?
तऽ एहि सबसँ कथी निष्कर्ष निकलि रहल है कि लैक्टोमीटर जते बेसी डुबलै, लैक्टोमीटर जते बेसी डुबलै, एहिके मतलब ओहिमे ओते बेसी पानि फेटल होतै। आ लैक्टोमीटरके जते कम भाग डुबलै, एहिके मतलब ओकरामे ओते ज्यादा कम, मने ओते कम पानि फेटल होतै, ओते कम पानि फेटल होतै। बात समझमे आयल कि नहि आयल? कैला दूधमे अगर पानि फेटबै तऽ ओकर डेंसिटी कम होतै, तऽ डेंसिटी कम माने ऊर्चा कम लगतै तऽ बेसी डुबतै। समझमे आ रहल ने? आ पानि कम रहतै फेटल तऽ ऊर्जा ज्यादा लगतै, तऽ एकर कम वाला भाग डुबतै। तऽ आब अपना सबके ये बुझैके है कि सर कतेकके भाग डुबतै। जेना आब स्केलिंगके बारेमे समझबै अहाँके, तऽ आब स्केलके आधार पर अपना सब देखबै कतेक पोर्शन एकर डुबतै तऽ बुझबै कि पानि है, आ कतेक पोर्शन नहि डुबतै तऽ बुझबै कि एहिमे कथी तऽ पानि मतलब शुद्ध दूध है। बात समझमे कहलै? मतलब एकर ई जे स्केल है ने, स्केलके कतेक भाग डुबलै ओहिके आधार पर अपना सब शुद्ध दूध है कि कुछ पानि मिलायल है, कि बेसी पानि मिलायल है, कि कम पानि मिलायल है, कि पूर्ण रूपसँ शुद्ध दूध है, ओ चीज पता लगा लेबै। तब एहिके लागि अहाँ सब ये देख सकै छी ई जे ऊपरका वाला सांगरो वाला भाग हवे, एहिमे कथी कयल गेलै तऽ स्केलिंग कयल गेलै, ठीक हवे। तऽ आब अगर अपना सब एकरा दूधमे डुबाबै छी, अहाँके थाह न हवे कि दूधमे पानि मिलायल है कि नहि मिलायल है, अहाँके थाह न हवे कि दूधमे पानि मिलायल है कि नहि मिलायल है। आ एहि लैक्टोमीटरके हम डुबेबै तऽ जब भी लैक्टोमीटरके डुबेबै तऽ एहि अहाँके देख सकै छियै, हम कुछ एहि कुछ लिख देने छियै है ने। अब तऽ सब कुछ बुझबे केलियै कि बेसी डुबला पर की होतै, कम डुबला पर की होतै, ई बात सब तऽ अपना सब बुझबे केलियै। कनिका ध्यान दियौ, ल सबभन्दा पहिले यहाँ हेतै, यहाँ के लिखे छै अगर एकर बेसी से बेसी भाग डूबि गेलै, अहू से जतऽ तक स्केलिंग के लिए ओहू से ज़्यादा भाग डूबि गेलै, एहिके मतलब नीचा से लागैवला ऊँचा कम होतै कि बेसी होतै? कम, तब ने बेसी भाग डूबि गेलै। अगर एहि तक डूबि गेलै, ई स्केलिंग जे कैल हवे जे 3/4 लिखल हवे, तऽ 3/4 जे लिखल है ओहू से अगर बेसी डूबि गेलै, एहिके मतलब ओकरामे 100% कथी तऽ पानि, ओहिमे दूधके मात्रे नहि। समझमे आयल कि नहि आयल? समझमे आयल काहे ने? अगर मानिके चलू हम डुबेलियै, लेकिन ओहिमे की हेतै अहाँके 3/4 भाग तक डूबि गेलै, तऽ 3/4 के मतलब कथी भेलै से बुझै छियै? 4 भागमे 3 भाग पानि है, एक भाग मात्र कथी तऽ दूध। तऽ अगर एतऽ तक डूबि रहल है, एहिके मतलब ई बुझबै कि 75% ओहि दूधमे कथी मिलायल तऽ पानि, मात्र 25% कथी तऽ अहाँके दूध। समझमे आ रहल हवे? आरो मानिके चलू एहि तकके बात हम केलियै, आब आरो मानिके चलू आरो बेस मतलब आरो कनिका कम डूबलै, एहि तक डुबली मात्र एतेक मतलब ओ ऊपर रहि गेलै, तैर रहल है, एते वाला पार्ट कथी होतै अहाँके तैर रहल है। तऽ जब एते तक डुबली मात्रे एहिसँ ऊपरका वाला भाग तैर रहल है, मतलब नीचाँसँ लगल ऊर्चा कनिका पहिलेके तुलनामे बढ़ि गेल, ऊर्जा कथी भेलै तऽ अहाँके बढ़ि गेलै। तऽ जब ऊर्जा बढ़ि गेलै तऽ एहि तक मात्रे डुबलै, तऽ एहि तक डुबनाइके मतलब कथी भेलै तऽ अहाँके 1/2, 1/2 मतलब आधा, मतलब एहिमे 50% आ 50% दूध। अगर कोनो जेना मानिकऽ चलू 1 लीटर दूध हवे, तऽ 1 लीटर दूधमे अहाँ ओहिमे से एक सेर दूध निकालि लू, एकटा बीकरमे धऽ दियौ आ ओहिमे एक सेर पानियो धऽ दियौ, माने 1 लीटरमे आधा पानि भऽ गेलै आ आधा दूध भऽ गेलै। आ ओहिमे जब अपना सब इलेक्ट्रोमीटर खसबै ने तऽ ठेके कते पर जाके रुकतै से बुझै छी? 1/2। 1/2 के मतलब कथी भेलै? आधा पानि आधा दूध, एते पर जाके रुकतै। समझमे आयल कि नहि आयल? नहि बुझलियै बात? दोसर बात, कोनो कोनो आदमी केहन रहै से बेसी दूधमे पानि नहि मिललक, किनका किनका मिला देलक है ने, मतलब किनका ईमानदारी देखा देलक। तऽ किनका ईमानदारी देखाबैवला आदमी सब केहन होइ से बुझै छियै? कनिका ईमानदारी देखाबैवला आदमी सबके अगर दूधके चेक करबै तऽ खास कऽ के ओकर जे लैक्टोमीटरमे जे खसबै ने तऽ ओ लैक्टोमीटर एते तक माने एते वाला पार्ट ओकर छतलाइत रहतै आ एते तक मात्रे डूबल होतै। एहिके मतलब ई भऽ गेलै 1/4, माने 4 भागमे एक भाग मात्रे पानि रहतै आ 3 भाग कथी रहतै तऽ अहाँके दूध, 3 भाग दूध। तऽ 3 भाग दूधके मतलब 75% ओहिमे मिल्क है आ 25% मात्रे कथी तऽ पानि। तऽ ई कनिका ईमानदारी देखाबैवला आदमी हो गेलै। आ गाँव घरमे 1% 8% कुछ मतलब पूर्ण रूपसँ ईमानदारी वहन करैवला आदमी रहै जकरा फेर पैसो बेसी भेटै है, तऽ ओहि आदमीके दूधमे अगर अपना सब कथी खसबै तऽ ई लैक्टोमीटर खसबै, तऽ एहि लैक्टोमीटरमे अहाँ देखबै खास करके ई जे खसबै लैक्टोमीटर, तऽ एहि लैक्टोमीटरमे अपना सब कथी पबै तऽ ई जे 1/4 से भी नीचा, 1/4 से भी नीचा अहाँके एतऽ तक मात्र डूबतै, एतेक एतेक भाग कथी रहतै अहाँके तैरल रहतै। एहिके मतलब नीचाँसँ डेंसिटी बेसी रहतै, तऽ डेंसिटी केकरामे शुद्ध दूधमे बेसी रहतै कि पानिवलामे? शुद्ध दूधमे बेसी रहतै। तऽ जब ये शुद्ध दूधमे बेसी डेंसिटी मतलब रहतै कि मतलब एकरा बेसीसँ बेसी भागके कथी कथी अहाँके तैरा देतै। तऽ जब बेसीसँ बेसी भागके जब ये तैरलकै, कनिका ध्यान देबै, जब बेसीसँ बेसी भागके जब एकरा तैरैमे मदद केलकै, एहिके मतलब एहिमे कथी तऽ अहाँके 100% कथी तऽ अहाँके दूध, पानि ओहिमे हेबे नहि करै। तऽ अपना सब कथी बुझलियै, लैक्टोमीटर जते ज्यादा डुबलै एहिके मतलब दूधमे ओते ज्यादा पानी है। यी जते ज्यादा डुबलै के मतलब कथी त जते पानी है। कैला जते पानी है? कैला कि दूध में पानी मिलल त डेंसिटी कथी त कम होतै, आ डेंसिटी कम होनाइ के मतलब उर्चाप कम लगतै, आ उर्चाप कम लगनाइ के मतलब बेसी डूबतै, बेसी डूबतै। आ अगर शुद्ध दूध है ओहिमे किनका किनका पानी मात्रै लगा मतलब मिलायल है तो ओहन अवस्थामे 1/4 पर देखते वैसे किनका आरो एम्हर डूबल रहतै। आ जते जते बेसी पानी अगर थपिते जेबै तऽ डेंसिटी कम, तऽ डेंसिटी कम तऽ ज्यादा डूबतै। तऽ एहि प्रकारसँ अपना सब बुझि सकै छी। हँ, एगो बात आरो अहाँके समझा दै छी, एहिमे स्केलिंगमे साइडमे अहाँके 0 से लऽ के अहाँके 40 तक सेहो रहै अंकित कयल मानू सब। तऽ कते आदमी अपन ई चीज सब नहि देखलक, ई तऽ भऽ गेलै कते कते भाग डूबल से आदमी ओहीके पॉइंट देख के बुझि गेल। अगर मानिके चलू 0 पॉइंट पर है, ऊपर से नीचा के स्केलिंग, अगर 0 पॉइंट पर पॉइंट अगर 0 देखा रहल है, स्केलिंगमे 0 देखा रहल है वैल्यू, एहिके मतलब ओकरा पूर्ण रूपसँ 100% पानी है। अगर 10 देखा रहल तऽ 10 के मतलब कथी भेल तऽ बुझि गेली, 10 के मतलब हो गेलै कि 3 भाग पानी आ एक भाग कथी तऽ अहाँके दूध। अगर 20 देखा रहल है तऽ बुझू कि 50-50 है, 20 मतलब आधा पानी होतै आधा दूध। ताहिपर से अगर 30 देखा रहल है एहिके मतलब ओहिमे कनिका कनिका पानी मात्रै होतै, 75% दूधे होतै। आ अगर 30 से अगर क्रॉस भऽ गेलै ना, बुझू ने, 30 से क्रॉस भऽ गेलै तऽ 30 से क्रॉस होनाइके मतलब कथी भऽ गेलै तऽ मतलब अहाँके पूर्ण रूपसँ ओहिमे कथी तऽ दूधे है, तब ने बेसी ओकरा तैरा देलकै। तऽ एहि प्रकारसँ अपना सब अहू स्केल से बुझि सकै छी, जे अपना सब देख सकै छी। ई कथी तऽ अहाँके कहियौ तऽ ल्याक्टोमिटर है न। यसमा यो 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 वाला जुन भाग छ यो के त हाम्रो साङ्ग्रो वाला भाग हो, जसमा के गरिएको छ त स्केलिङ गरेको छ। यसलाई कुन भाग भन्छौँ त माथिल्लो साङ्ग्रो भाग भन्छौँ, जसलाई हामी स्टिम भन्छौँ। ल यो भयो हाम्रो बिचको भाग, फराकिलो वाला भाग देखिरहेको तिमीहरू, यो वाला बिचको भाग छ फराकिलो वाला भाग, यसलाई हामी के हो त बिचको भाग ठुलो भाग भन्छौँ, यसलाई लार्ज बल्ब भन्छौँ। यसमा के भरिएको हुन्छ त हावा भरिएको हुन्छ र यो फराकिलो हुन्छ ताकि पानी तरल पदार्थले तलबाट ऊर्ध्वचाप दिन्छ, आवश्यक ऊर्ध्वचाप दिन्छ र त्यसलाई तैराउनमा के गर्छ त मद्दत गर्छ। र यो सबभन्दा तल्लो कालो टाइपको जुन तिमीहरू देखिरहेछ यो वाला भाग देखिरहेछ नि, यो वाला भाग हो, यो तल्लो भाग हो, यसलाई वेटेड बल्ब भन्छौँ हामीहरू। यसको काम के हो त यो पुरै के त हाम्रो ल्याक्टोमिटरलाई तरल पदार्थमा सजिलैसँग के गर्नको लागि त स्ट्यान्ड हुनको लागि के गरेको हुन्छ त यसको तल्लो वाला भागमा या त पारो राखिएको हुन्छ, गह्रुङ्गो पदार्थ राखेको हुन्छ, या त सिसाका गोलीहरू राखिएको हुन्छ, ताकि त्यो सजिलैसँग तरल पदार्थमा के हुन सक्छ त स्ट्यान्ड हुन सकिन्छ। कुरा बुझ्नमा आएको होइन? ल यहाँसम्म तिमीहरूलाई डाउट छ? अब तिमीलाई भन्छ लेक्टोमिटरले कसरी कार्य गर्छ, हामी लेक्टोमिटरबाट कसरी दुधको शुद्धता नाप्न सक्छौँ इत्यादि कुरा हामीहरू यहाँबाट बुझ्न सक्छौँ। तिमीहरू आफैले गर्न सक्छ कि सक्दिनँ? ल यसको लागि म के गरेको छु भने अब यो दुधको शुद्धता नाप्नको लागि म केही दुध लिएर पनि आएको छु। अब यो दुधमा वास्तवमा जुन मान्छेबाट, अब मेरो आफ्नो घरको दुध त छैन, ठिक छ, अब जुन मान्छेबाट म यो दुध लिएर आएको छु अब त्यो मान्छेले वास्तवमा मलाई शुद्ध दुध दिएको छ कि त्यसमा पानी राखिएको छ, यसको यो कुरालाई पत्ता लगाउनको लागि अब यहाँ यसले दुधको दुध र पानीको पानी गर्छ। कुरा बुझ्यो? जसको नाम के हो त ल्याक्टोमिटर। त अब तिमीहरूको नजरको सामनेमा म के छुट्याउन चाहन्छु, अब दुधमा पानी मिसिएको छ कि छैन। यदि यो स्केलले 30भन्दा माथि यदि भेल्यु देखाइदियो भने, 31-32 देखाइदियो भने हामीलाई के बुझ्नुपर्ने हुन्छ त यसमा दुधको मात्रा बढी छ, माने म्याक्सिमम दुधै छ, पानी नैको बराबर छ। आ यदि मानौँ कि यो 30 भन्दा कम आयो भेल्यु, माने 30 भन्दा कम आउनुको मतलब बढी डुब्नु कि कम डुब्नु हो? बढी डुब्नु हो। जेना 30 से बेसी अलिक मतलब बेसी डुब्तै तब न ऊपर कम भेल्यु होतै, एहिके मतलब बुझि कि एकरामे दूधमे पानी फेटल है। ल अब यसको हामी लाइभ एक्जाम्पल हेर्छौँ, ठिक छ। अब म यो कुनै डेरीबाट यो दुध ल्याएको छु, यसमा दुध राखिएको छ, ठिक छ, देखिरहेछ नि। यो म कुनै डेरी जुन छ नि डेरी खोल्ने मान्छे, त्यसबाट म अब उहाँ त्यहाँबाट म के गरेको छु त यो दुध ल्याएको छु। अब त्यसको म नाम किन भनौँ, होइन, नाम भन्नु पर्दैन, हामीलाई मात्रै सिक्नु छ, हामीलाई थोरै दुधको व्यापारी गर्नु छ, त्यसलाई त्यसको नाम भन्नुपर्ने हुन्छ। यसरी बुझ्ने। अब यसमा दुध छ, शुद्ध दुध हो कि पानी पनि मिसिएको छ, कि कति भाग पानी कति भाग दुध मिसिएको छ, यो कुरा हामी यहाँ लाइभ हेर्नेवाला छौँ। कुरा बुझ्यो? लाइभ एक्सपेरिमेन्ट हामी गर्नेवाला छौँ, ठिक छ। अब तिमीहरूको नजरको सामनेमा म के गर्छु, त्यो यो लेक्टोमिटरको थ्रु हामी के गर्छौँ, दुधमा पानी मिसिएको छ कि छैन भन्ने कुरा पत्ता लगाउन सक्छौँ। कुरा बुझ्यो? त यसको लागि अब सबैजना ध्यान दिएर सुन्छ कि यो दुधमा पानी मिसिएको छ कि छैन भन्ने कुरा। मलाई त लागिरहेको छ यसमा मिसिएको होला, किनकि इमान्दार मान्छे अहिले कम छ, होइन? अब सबैले हेर्छ।
डेरीवाला त गाउँमै से लायल रहतै, ओकरो न पानी फेटल होतै।
हो, ठिक छ। अहिले दुध यहाँ तल अलिक खस्छ, किनकि यसलाई यसमा डुबाउँछु त। ल सबैले देखिरहेछ, त्यहाँ देख्ने देखाइरहेको छ, देखिरहेछ। ल सबैले यहाँ देख्न सक्छौ, होइन? सबैले देख्न सक्छौ यहाँबाट कि हामी के गर्छौँ त यहाँ दुध, यो दुध लिएछौँ र यो हाम्रो के हो त लेक्टोमिटर। यसको काम के हो? दुधको दुध पानीको भनेको शुद्ध दुध छ कि छैन भन्ने कुरा। अब यो 1 लिटर दुधमा कति भाग पानी छ र कति भाग दुध छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। देखिरहेछ तिमीहरूलाई? हेर्न, देखिरहेछ नि? ल, अब म गिराइरहेको छु। यसमा के गर्छौँ हामी? सबभन्दा पहिले यसलाई हामी यसमा भर्टिकल यसमा हाल्छौँ। हाल्ने बित्तिकै के हो त? यसमा हामी यसलाई अस्थिर हुन दिन्छौँ। यो त यताउता डोल्न थाल्छ नि, यसलाई के गर्छौँ त हामीहरू? स्थिर हुन दिन्छौँ। र स्थिर भइसकेपछि हामी हेर्छौँ कि त्यसको स्केलिङ यो कहाँ कहाँ कति भाग यसको डुबेको छ र त्यसको आधारमा त्यो हामी यहाँ त लेखिएको छ नि, जुन म स्केलिङ गरेको छु यहाँ त यसमा लेखिएको छ, त्यसबाट हामी थाहा लगाइदिन्छौँ कि त्यसमा कतिको मात्रामा दुध छ र कतिको मात्रामा पानी छ। त सबैजना अब तयार हुने। ल, अब यसमा गिरै यहाँ कति कति त दूधमा खसाबै। देखि,
आर दूध निकाल्नु सर, आर दूध निकाल्नु ओहि मुन्नामा।
ठिक छ, पहिले म केही निकालिहाल्छु।
पानी।
ल ठिकै छ, अहिले म चेक गरिदिन्छु। म गिराऊ?
Yes sir.
ल गिराइदिएछु। अब यसमा हुन्छ के म तिमीलाई देखाइदिन्छु यसमा।
ओहि अपन जाने सर, कैमरा के देखाइ न।
ल यो
ठार कऽ देलक ने। हाथ ई भऽ गेल।
ई है के पानी देने के मतलब कि बेसी पानी।
ल म हेरिरहेको छु, हेर तिमीहरू पनि हेर्न यहाँ हेर, यो मात्रै कतिमा देखाइरहेछ थाहा छ त? यसको पोइन्ट देखाइरहेछ 20। त्यहाँ हेर त 20 भनेको कति भाग दुध कति भाग पानी?
बराबर।
मतलब यो दुधमा मलाई डेरीवालाले के गरेको छ? मतलब जति यस एहिमे जते दुध है न ओते पानी। कभी कैला कैला कि एहिके जब चेक करै छियै तऽ एहिमे स्केलिंग डुबैलियै ने तऽ कते पर जाके रुकी तऽ अहाँके 20 पोइन्ट पर। तऽ 20 के मतलब कते भऽ गेलै तऽ 1/2। आ 1/2 के मतलब भऽ गेलै एहिमे 1 लीटर दूधमे ने 500 ml जे है से पानी है आ 500 ml मात्रै कथी तऽ अहाँके दूध है। तऽ एहि प्रकारसँ देखियौ, अहाँ सब देख सकै छी एते तक छै। देखियौ दूध देखा रहल अहाँके, देख सकै छी, हम गिरेलियै, देखू तऽ अइया तक देखाइ दूध है ने, अइया तक देखाइ कि नहि देखाइ? देखू तऽ अइया तक दूध होनाइके मतलब, मतलब अइया तक डूबनाइके मतलब 1/2 20 पोइन्ट, पोइन्टके आधार पर गाँव घरमे अपना आदमीके पोइन्ट देखा देलक, बोलो 20 पौले आधा पानी आधा दूध हो। तऽ यसको मतलब के यसमा आधा मात्रामा पानी छ र आधा जति के छ त दूध छ।
सर निक्की वाला दूध के।
कुरा बुझेको बुझेन? त यस प्रकारले अब के गरेछ त एउटा विद्यार्थीले पनि के गरेछ त आफ्नो घरबाट ल्याएछ र त्यो पनि उठान लिइरहेको छ। अब त्यो वास्तवमा त्यसलाई इमान्दारीको साथ दिन्छ कि त्यसमा पनि पानी फेट्छ, यो पनि हामी एकछिनमा चेक गर्ने नै छौँ। ल यहाँसम्म तिमीहरूलाई डाउट छ? अगर अहाँ सब कतै चेक कर लागि त अपना सब एहि स्केलिङके आधारपर चेक कऽ सकै छी, करि सकै छी? एकदम करि सकै छी। ल है तिमीहरू देखेन होला, राम्रोसँग देखियो,
हाँ बच्चा।
नहि सर, पहिले राखि
एकछिनमा म देखाउँछु, त्यो पनि देखाउँछु, पहिले कुरालाई बुझ्ने प्रयास गर्ने। ल यहाँसम्म ठिक छ। अब लुक ल त यो कुरा पनि हामी बुझ्यौँ। एकछिन यसलाई राख, एकरा हामी पछि मैथिलीमा कहै छी। ल एकछिन एकचोटि फेरि यसलाई म भन्न चाहन्छु, एकचोटि फेरि अझै बुझाउन चाहन्छु, ठिक छ? ल सबसे पहिने अपना सबै के देख रहल छी त ल्याक्टोमिटर। एहि ल्याक्टोमिटरके जम्मा कईटा भागमे डिभाइड करी त 3 भागमे। ई ऊपरका वाला भागके जे अपना सब कथी कहै छी माथिल्लो साङ्ग्रो भाग कहै छियै, जाहिमे कथी कयल रहै त स्केलिंग कयल रहै। एहि स्केलके आधार पर अपना सब कथी बुझि सकै छी त एहि स्केलके आधार पर बुझि सकै छी कि दूधमे कते पानी मिलायल है आ कते दूध है। जे चीजके अपना सब एहिसँ देख सकै छी, ई वाला भाग, इहे वाला भाग अहाँके वाला भाग जे अपना सब एहि लाइव देख सकै छी, ठीक है। दोसर वाला भाग ई वाला पार्ट जकरा बीचके भाग कहै छै, कनिका ध्यान सुनो, यो के हो त हामीहरूको बीचको भाग। यो बीचको के हुन्छ? ठुलो भाग हुन्छ, अलि फराकिलो हुन्छ। एकर काम कथी से बुझै छियै? एकर काम यहाँके कथी करै त एकर काम यहाँके नीचा से ऊर्ध्व चाप दै, एकरा भीतरमे हवा भरल रहै ताकि आवश्यक अनुसार कथी दै अहाँके ऊर्ध्व चाप दै। समझल के? सबसे निचका वाला भाग अपना सब तल्लो भाग कहै छियै, जकरा वेटेड बल्ब कहै, समझल के इंग्लिशमे। एकर काम कथी अहाँ सबके हम पहिने कहने छलियै, कोनो तरल पदार्थमे मतलब अभी तऽ इलेक्ट्रोमीटर है तऽ एकरा दूधमे जे खसबी ने तऽ खसबी तऽ एकरा मतलब सजिलोसँग एकरा कथी करि सकै तऽ स्टैंड करा सकै, ओहिमे ठाढ़ करा सकै। ई एकर के लागि एकरा भीतरमे कथी रहै तऽ अहाँके पारो अथवा शीशाके गोली सब राखल रहै ताकि एकरा भारी बनाके रखने रहै, जे अपना सब देख सकै छी वाला पार्ट, कालो वाला पार्ट। बात समझ में गेलै? तऽ एहि प्रकारसँ एकर मेनली एकर भाग सब कथी कथी से बुझि गेलियै। ई भऽ गेलै स्केलिंग, ई भऽ गेलै फराकिलो भाग, ई भऽ गेलै अहाँके तल्लो भाग जाहिमे कथी रहै तऽ अहाँके पारो राखल रहै। सिम्पली कथी करै छै अपना सब तऽ आरामसँ एकरा कथी करी तऽ एकरा केहनो मतलब तरल पदार्थमे रखबै ने तऽ आरामसँ सीधा भऽ जेतै। कनिका काल कथी तऽ अहाँके हिलतै, हिललाके बाद बिस्तारै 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 रुकतै, रुकलाके बाद देखबै कि कते भाग एकर डूबल है, कते भाग एकर डूबल है। तऽ अहाँके कहने छलियै कि जते बेसी भाग डूबल रहतै ओते एहिके मतलब नीचाँसँ लागल चाप कम होतै, मतलब डेंसिटी कम होतै, ओहिके मतलब ओहिमे पानि मिलल होतै। तऽ जते बेसी भाग डूबलै एहिके मतलब की भऽ गेलै तऽ ओहिमे ओते ज्यादा पानि फेटल होतै। तऽ अहाँके समझेलियै, अगर 10 पॉइंट पर है तऽ तऽ कथी बुझबै तऽ 3 भाग 4, मतलब 4 भागमे 3 भाग कथी तऽ पानी है, एक भाग मात्र कथी तऽ दूध है। अगर एते पर देखा रहल है, स्केलिंग देखा रहल है, 20 पॉइंट पर देखा रहल है, एहिके मतलब आधा दूध है, आधा कथी तऽ पानी है, माने 50% दूध 50% पानी। ताहिपर से 30 पर अगर चलि गेलै, मतलब 30 पर जेनाइके मतलब दूध अच्छा है, किनका किनका मात्र पानी भेटल, 25% मात्र पानी है कथी तऽ अहाँके 75% कथी तऽ दूध है। लेकिन 30 पॉइंटसँ अगर 5 बढ़ि गेलै, एहिके मतलब नीचाँसँ लागल ऊँचा बेसी होतै तऽ ओकरा तऽ कम डूबतै, तऽ कम डूबनाइके मतलब पॉइंट बढ़नाइ कि घटनाइ भेल से कहू तऽ बढ़नाइ। आ बेसी पॉइंट पर जेनाइके मतलब होलै एहिमे अगर 30 देखा रहल चाहे 30के आसपासमे देखा रहल तऽ बुझबै कि 75%मे कथी तऽ अहाँके दूध है, 25% मात्र कथी तऽ अहाँके पानी है। आ अगर 30से क्रॉस भऽ गेलै मतलब 100% कथी तऽ अहाँके ओहिमे दूध है। तऽ अपना सब एहि प्रकारसँ लैक्टोमीटरके थ्रू दूध आ दूधमे पानी है कि नहि, माने दूधमे शुद्धता है कि नहि, से बातके चेक करि सकै छी। एहि तकमे डाउट हबे? हबे डाउट? नहि हबे डाउट। ओहिके बन्द करू तऽ पहिने अहाँ सबके चेक कऽ के देखाबै छी।